So hello guys, good morning सबैलाई। आजको बिहानीमा सबैलाई गुड मर्निङ भन्न चाहेँ र फेरि पनि मैले सशस्त्र प्रहरीको बारेमा केही महत्त्वपूर्ण मेरो क्वेसनहरू लिएर आइसकेको छु। सबैले ध्यान दिएर सुनिदिनु होला, बुझिदिनु होला। अबको केही महिनाभित्रै इक्जाम हुनेछ र सबैले बुझ्नु होला है। हजुरकै लागि बनाएर मेहनत गरेर यत्रो भिडियो बनाएर ल्याउनु पर्छ, साथ सपोर्ट गरिदिनु होला अनि आफ्नो लागि पनि केही बुझ्नु होला है। सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगीद्वारा पूर्ति हुने पदमा कसको सिफारिसमा नियुक्ति गरिन्छ त? अप्सन 1 मा रहेको छ सशस्त्र प्रहरी सेवा आयोग, अप्सन 2 मा रहेको छ राष्ट्रपति, अप्सन 3 मा रहेको छ प्रहरी सेवा आयोग, अप्सन 4 मा रहेको छ उपराष्ट्रपति। साथीहरू यसको राइट एन्सर चाहिँ के होला? यसको राइट एन्सर रहेको छ अप्सन 1 सशस्त्र प्रहरी सेवा आयोग हो है। यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, सशस्त्र प्रहरी बल नियमावली 2072 अनुसार सशस्त्र प्रहरी बल नेपालको साधारण समूह लेखा उपसमूहतर्फ सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा कति प्रतिशत खुल्ला प्रतियोगीद्वारा पूर्ति गर्ने व्यवस्था छ त? अप्सन 1 मा रहेको छ 100%, अप्सन 2 मा रहेको छ 60%, अप्सन 3 मा रहेको छ 75%, अप्सन 4 मा रहेको छ 40%। यसको राइट एन्सर रहेको छ अप्सन 1 100% हो है। सबैले बुझ्नु होला, कति मिलाउनुहुन्छ कमेन्ट गर्नु होला है। प्रश्न नम्बर 3 मा रहेको छ, सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्ष हुन्छ त? अप्सन 1 मा रहेको छ 3 वर्ष, अप्सन 2 मा रहेको छ 4 वर्ष, अप्सन 3 मा रहेको छ 5 वर्ष, अप्सन 4 मा रहेको छ 6 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन 4 6 वर्ष हो है। यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, तालिम र विशेष कारबाहीमा खटिएको सशस्त्र प्रहरी कर्मचारीले दिएका मध्ये कुन विधि पाउँदैन त? अप्सन 1 मा रहेको छ प्रस्तुति सवार विधि सही विधा, अप्सन 2 मा रहेको छ क्रिया विधा, अप्सन 3 मा रहेको छ सार्वजनिक विधा, अप्सन 4 मा रहेको छ भइपरि आउने विधा। यसको एन्सर चाहिँ अप्सन 4 भइपरि आउने विधा हो है। यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय कहाँ रहेको छ त? अप्सन 1 मा रहेको छ नक्साल काठमाडौँ, अप्सन 2 मा रहेको छ खरपट्टि भक्तपुर, अप्सन 3 मा रहेको छ भर्दाकाली काठमाडौँ, अप्सन 4 मा रहेको छ माथिका कुनै पनि होइन। साथीहरू यसको राइट एन्सर रहेको छ माथिका कुनै पनि होइन है। यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, सशस्त्र प्रहरी सहायक निरीक्षक पदको दाहिने चिन्ह तलका मध्ये कुन हो त? अरे अप्सन 1 मा रहेको छ 1 तारा, अप्सन 2 मा रहेको छ 2 तारा, अप्सन 3 मा रहेको छ 3 धर्के फिता, अप्सन 4 मा रहेको छ घोडा र डन्डा क्रस। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन 1 1 तारा हो है। यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, सशस्त्र प्रहरी बल नेपालमा तलका मध्ये माथिल्लो दर्जा कुन हो? क्वेसन ध्यान दिएर सुनिदिनु होला। सशस्त्र प्रहरी बल नेपालमा तलका मध्ये माथिल्लो दर्जा कुन हो त? अप्सन 1 मा रहेको छ सशस्त्र प्रहरी निरीक्षक, अप्सन 2 मा रहेको छ सशस्त्र प्रहरी उपरीक्षक, अप्सन 3 मा रहेको छ सशस्त्र प्रहरी नायक निरीक्षक, अप्सन 4 मा रहेको छ सशस्त्र प्रहरी नायब उपरीक्षक। साथीहरू यसको राइट एन्सर के होला भन्नु त? यसको राइट एन्सर रहेको छ अप्सन 2 सशस्त्र प्रहरी उपरीक्षक हो है। यसरी क्वेसन नम्बर 8 मा रहेको छ, सशस्त्र प्रहरीको कर्तव्य र अधिकारमा उल्लेख भए अनुसार प्रत्येक सशस्त्र प्रहरी आफूलाई आफ्नो टोलीलाई कामप्रति डर रहनुपर्छ। अप्सन 1 मा रहेको छ सचेत र सतर्क, अप्सन 2 मा रहेको छ जानकार, अप्सन 3 मा रहेको छ सरी अप्सन 3 मा चाहिँ रहेको छ जिज्ञासु, अप्सन 4 मा रहेको छ सिपालु। साथीहरू यसको राइट एन्सर के रहेको छ भन्दाखेरि अप्सन 1 सचेत र सतर्क हो है।
यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, सशस्त्र प्रहरी नियमावली कसले बनाएको हो त? सशस्त्र प्रहरी नियमावली कसले बनाएको हो त? अप्सन 1 मा रहेको छ नेपाल सरकारले, अप्सन 2 मा रहेको छ प्रधान न्यायाधीशले, अप्सन 3 मा रहेको छ सशस्त्र प्रहरीले, अप्सन 4 मा रहेको छ सशस्त्र प्रहरी महानिरीक्षक राजन गौतमले। यसको एन्सर के होला साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन क नेपाल सरकारले हो है। क्वेसन नम्बर 10 मा रहेको छ, नयाँ नियुक्ति भई तालिमको अवधिमा रहेको सशस्त्र प्रहरी जवानलाई के भनिन्छ त? क्वेसन ध्यान दिएर सुनिदिनु होला। नयाँ नियुक्ति भई तालिमको अवधिमा रहेको सशस्त्र प्रहरी जवानलाई के भनिन्छ त? अप्सन 1 मा रहेको छ तालिमे जवान, अप्सन 2 मा रहेको छ रुकुट, अप्सन 3 मा रहेको छ नयाँ जवान, अप्सन 4 मा रहेको छ तालिमे। साथीहरू यसको एन्सर के हो हजुरले कमेन्टमा भन्नु होला। म अर्को भिडियोमा यदि मिलेन भने म अर्को भिडियोमा भन्नेछु। यसको एन्सर चाहिँ राइट एन्सर चाहिँ हजुरले कमेन्टमा भन्नु होला है। आजको लागि चाहिँ यति नै।